2, 3. युद्धहरू लड्नु भएको छ र यो युद्धको कारणले पनि मलेसियामा ठुलो भन्दा ठुलो सहयोग पुगेको छ, योगदान पुगेको छ। त्यस सत्य कथामा आधारित यो गोर्खा वरियर मुभीको आज प्रिमियर सो हुँदैछ र यहाँहरू सबैलाई स्वागत गर्दै अब भने हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छौँ। हाम्रो अतिथिहरू आइसक्नु भएको छ, उहाँहरूलाई हामी स्वागत गर्न गइरहेका छौँ। स्वागत गरिरहँदा यहाँहरूले जोरदार तालीले साथ दिनुहोला। र आजको हाम्रो प्रमुख अतिथि, हामी सबैको अभिभावक महामहिम राजदूत टिलीराज पौडेलज्यू, उहाँलाई यस हाम्रो प्रिमियर-शोमा हार्दिक स्वागत गर्दछौँ र प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी यो कार्यक्रमको विशेष व्यक्तित्व, साथै तपाईँ हाम्रो विशेष व्यक्तित्व र मलेसियाको लागि आफ्नो रगत र पसिना अनि आफ्नो ज्यान पनि आहुति दिन तयारी रहेर यहाँ लामो समयसम्म युद्ध गर्नुभएका हाम्रो गोर्खाली सैनिक जो विनर हुनुहुन्छ, जो विजेता हुनुहुन्छ, उहाँ मेडलसहित यहाँ आउनुभएको छ, सार्जन खड्गबहादुर लिम्बूज्यू, उहाँलाई पनि यहाँ स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यस प्रिमियर-शोलाई स्पेसल गेस्ट हुनुहुन्छ तुवान नवीन, उहाँलाई पनि जोरदार तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो म्याडम हुनुहुन्छ, म्याडमलाई पनि हामी स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो आमा हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो सार्जन साहबको धर्मपत्नी हुनुहुन्छ। उहाँ चाहिँ यहाँहरू सबैले चिन्नुहुन्छ, हाम्रो आदरणीय व्यक्तित्व, समाजसेवी र हाम्रो व्यवसायी इन्द्र लिम्बूज्यूको बुवा र मम्मी हुनुहुन्छ उहाँहरू, र उहाँहरूलाई धेरै धेरै धन्यवाद र हामी आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी हाम्रो यो आजको विशेष कार्यक्रम अथवा भनौँ हामी मलेसियामा छौँ, कारण के त भन्दाखेरि उहाँहरू जस्तै सैनिकहरूको कारणले, योगदानको कारणले विशेष पहिलो प्राथमिकतामा राखेर यहाँ हामीलाई मलेसियन सरकारले हामीलाई रोजगार दिइरहेको छ र हामी यहाँ मलेसियामा चाहिँ लगभग लगभग 5 लाखदेखि 6 लाख नेपालीहरूले कार्यरत छौँ। उहाँहरूको योगदानको कारणले यो दुई देशको बिचको राम्रो सुमधुर सम्बन्ध छ। तसर्थ उहाँलाई यो सम्मान व्यक्त गर्दै उहाँहरू जस्तै व्यक्तिहरू धेरै हुनुहुन्छ, उहाँहरूको प्रतिनिधित्व गर्दै हाम्रो बुवालाई चाहिँ यो फुलबाट सम्मान गरिदिनको लागि म हाम्रो महामहिमज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। र अब भने हामीले यो कार्यक्रम एउटा यस्तो एउटा विशेष कार्यक्रमको रूपमा पनि हामीले यहाँ हेर्न पाइरहेका छौँ, देखिरहेका छौँ। यतातिर हाम्रो मलेसियन फ्ल्याग छ, त्यसै गरी यता नेपाली फ्ल्याग छ, अनि यहाँ हाम्रो चाहिँ हाम्रो गोर्खा सैनिक हुनुहुन्छ, हाम्रो एम्बेसडर साहब हुनुहुन्छ, त्यसै गरी मलेसियाका हाम्रो पुलिस अफिसर पनि यहाँ हुनुहुन्छ र हामी सबै छौँ। र यहाँहरू अघि पछि जो पनि आउनु भएको छ यहाँहरूलाई थाहा छैन होला, आज यो गोर्खा वारियर फिल्म मलेसियामा रहनुभएका हाम्रो मलेसियन बुबा आमा र हाम्रो सिस्टर ब्रदर्सहरूले पनि हेर्नको लागि आउनुभएको छ। यो एउटा छुट्टै बेग्लै खालको नजरिया बनेको छ। तसर्थ अब हामी दुईटै देशको सम्बन्धलाई अझ सुमधुर बनाउनको लागि र हामी जहाँ छौँ त्यो देशलाई सम्मान गर्छौँ र हामी जहाँ जन्मेका छौँ त्यो देशलाई पनि सम्मान गर्छौँ। तसर्थ हामीले नेसनल एन्थमबाट अब हामीले कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। त्यसै गरी अब नेपाली नेसनल एन्थममा अब हामी सरिक हुनेछौँ। धन्यवाद।
यहाँहरू यथास्थानमा बसिदिनु होला मम्मीहरू, त्यसै गरी हाम्रो अतिथिगणहरू। मलेसियामा मात्रै नभएर अहिले हाम्रो चाहिँ लगभग 45वटा विभिन्न देशहरूमा 208 वर्षदेखि हाम्रो गोर्खाहरूले आफ्नो रगत पसिना र आफ्नो ज्यान बलिदानी दिइरहनु भएको छ। उहाँहरूले मलेसियामा पनि हजारौँको सङ्ख्यामा हाम्रो पुर्खाहरूले, गोर्खाहरूले आफ्नो ज्यान आहुति दिनुभएको छ, उहाँहरूले योगदान गर्नुभएको छ। उहाँहरूको सम्झना र उहाँहरूको सम्मानको लागि र जो जो चाहिँ जीवित हुनुहुन्छ उहाँहरूलाई हामी चाहिँ उहाँहरूको अझ चिरायुको कामना गर्दै र जो जो चाहिँ उहाँहरू पास अवे हुनुभएको छ उहाँहरूलाई अब उहाँहरूको आत्मा, उहाँहरूको चाहिँ चिरशान्तिको कामनाको साथ हामीले उहाँहरूलाई अब 1 मिनट हामी मौन धारण गरेर सम्झनेछौँ, उहाँहरूलाई रेस्पेक्ट गर्नेछौँ र जसको लागि पनि सबैजना यथास्थानबाट उठेर साथ दिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी मौन धारण गर्न गइरहेका छौँ। समय सुरु। धन्यवाद। र अब हामी एक्साइटेड मोमेन्टमा गइरहेका छौँ, सबैजना नजिक रहनुहोला। अब हामीले उद्घाटनतर्फ जाँदैछौँ। यो ब्यानरमा रिबन काटेर अब यो ब्यानर ओपनिङ गर्न गइरहेका छौँ र यो रिबन काटेर उद्घाटन गरिदिनु हुनको निम्ति म एम्बेसडर साहब, त्यसै गरी हाम्रो सार्जन साहब र त्यसै गरी हाम्रो तुवान नवीनलाई म हार्दिक अनुरोध गर्दछु। ओके है त, 1, 2, 3। जय महाकाली, आयो गोर्खाली। अब यहाँ यो प्रिमियर सोको ब्यानरमा साइन कलेक्सनको कार्यक्रम चलिरहेको छ। यतिखेर जोरदार ताली यहाँले बजाउनु होला। सार्जन साहबले यहाँ साइन गर्दै हुनुहुन्छ। धन्यवाद। यो साइन कलेक्सन पनि भइसकेको छ र अब यथास्थानमा बसिदिनको लागि हार्दिक अनुरोध गर्दछु। र अब यहाँहरूसँग जो जोसँग टिकट छैन, कृपया टिकट यहाँ हाम्रो भोलिन्टियर साथीहरूसँग छ, टिकट यहाँहरूले लिइदिनु होला। र अब यो मुभी हेर्नुभन्दा अगाडि अब हामीले छोटो लगभग 2-2 मिनटको चाहिँ दुईटादेखि तिनवटा हामीले स्पिच राख्नेछौँ। तसर्थ म तपाईँ हामीलाई सम्बोधन र तपाईँ हामीलाई आशीर्वाद दिनको लागि म हाम्रो चाहिँ सार्जन साहब, हाम्रो खड्गबहादुर बुवालाई म हार्दिक अनुरोध गर्दछु।
म तेर्सोङ जिल्लामा जन्म भएको हो, सेरजोङ गाविसमा। अनि अहिले यो यत्रो उमेर, 88 वर्ष उमेरमा यहाँ आइपुग्नु गए। फेरि पहिले पनि 1956मा ब्रिटिस आर्मीमा के अरे इन्लिस्टेड भएर आएको। अहिले फेरि अन्तिम 88 वर्ष उमेर पुग्दा पनि आउन पायो। एकदम त्यसमा एकदम मलाई खुसी लागेको छ। र यो यहाँ आज जति कार्यक्रम गर्ने हाम्रो वंश साथीहरू, मित्रहरूलाई ठुलो ठुलो धन्यवाद छ। राम्रो योजनाहरू मिलाउनु भयो, ठिकै छ। र हामी सबैलाई, मलाई एकदम खुसी लागेको छ।
धन्यवाद। र अब भने सम्बोधन र विशेष वक्तव्य राखिदिन हुनको निम्ति महामहिमज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
यो गोर्खा वारियर सो टेली यो सिनेमाको प्रिमियर सोको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा अत्यन्त सम्माननीय, माननीय, अग्रणीय, सबै अत्यन्त पूजनीय हाम्रा पिता खड्गबहादुरजी and the special guest from the Malaysia and अनि यो कार्यक्रममा उपस्थित हुनुहुने तपाईँ सबै दाजुभाइ तथा दिदीबहिनीहरू, including the Malaysian fellow citizen, सबैलाई यो कार्यक्रममा उपस्थित हुनुभएकोमा हार्दिक धन्यवाद। र मूलत आयोजकले नेपाली कला र संस्कृतिलाई त्योभन्दा बढी लामो समयदेखि नेपाल र मलेसियाको बिचमा रहिआएको आत्मीय सम्बन्धको एउटा महत्त्वपूर्ण विशेष पाटो सुरक्षा र सुरक्षासित जोडिएको लामो समय अगाडिको सम्बन्ध र त्यो सम्बन्धले आजका दिनसम्म खेलेको एउटा निरन्तरताको भूमिका यो आफैमा अत्यन्त महत्त्वपूर्ण विषय छ। सो यो महत्त्वपूर्ण घडीलाई शब्दमा व्याख्या गर्नुभन्दा यस्तै र यस्तै प्रकृतिका घटना र संयोगहरूलाई कथानक बनाएर तयार पारिएको नेपाली जुन चलचित्र छ गोर्खा वारियर, यो मुभीले it will make you much more clear than the word I'm saying to you. त्यो भएको हुनाले यो महत्त्वपूर्ण घडीमा लेट नाइट भइसकेको अवस्थामा मैले यहाँहरूको समय धेरै लिइनँ, तर यति मात्रै यहाँहरूलाई अनुरोध गरौँ, हामी जो जहाँ रहे तापनि रहर, परिस्थिति, बाध्यता र अवसर जुनसुकै अवस्थाले विदेशमा रहे तापनि हामीले हाम्रो संस्कार, हाम्रो संस्कृति, हाम्रो नेपाली पहिचानलाई सधैँ र सँगै लिएर जानुपर्छ। त्यति मात्रै होइन, यसको संरक्षण प्रवर्धन पनि गर्नुपर्छ। यस्तै संरक्षण र प्रवर्धन गर्ने विभिन्न माध्यमहरूमध्ये movie show can be one of the major factor. यसले पिपुल्स टु पिपुलको जनता जनता बिचको एउटा अन्तर सम्बन्धको विकास गर्छ र यो डिप्लोमेटिक रिलेसनमा, बाइल्याटरल रिलेसनमा यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने हुँदा यस्ता र यस्तै प्रकृतिका अरू कार्यक्रमहरू पनि आयोजक साथीहरूले यो मलेसियासम्म आएर हाम्रा आफ्नै नेपाली दर्शक साथीहरूलाई र त्योभन्दा बढी इभन मलेसियाकै सिटिजनहरूलाई पनि नेपाली कल्चर के हो, नेपाली संस्कार के हो भन्ने कुराको एउटा पहिचान गराउनको निम्ति आगामी दिनहरूमा पनि महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै अब यो तपाईँहरूको ध्यान आकर्षण यताभन्दा बढी अब मुभी हलतिर होस् भन्ने चाहन्छु र यो कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछु र यो कार्यक्रमलाई सफल पार्नको निम्ति आफ्ना अत्यन्त महत्त्वपूर्ण कामहरू थकाइहरूलाई समेत व्यवस्था गरेर धेरै टाढा टाढाबाट साथीहरू यहाँ आउनु भएको छ। तपाईँ सबै साथीहरूलाई हार्दिक धन्यवाद भन्दै म यो भनाइ यहीँ अन्त्य गर्दछु। धन्यवाद।
धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू सबैजनालाई र यहाँहरू सबैलाई विशेष गरी धन्यवाद धारण गर्नुभएको कारणले। र अब हाम्रो यहाँ हल वानमा हाम्रो सो भइरहेको छ, यहाँहरूले अब क्रमिक रूपमा चाहिँ हल प्रवेश गर्न पनि सक्नुहुनेछ।
एकदम राम्रो। हेर्दा त सकियो।
फिल्म कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
कस्तो तपाईँको पहिलाको याद आयो कि?
पहिले हामी पनि यस्तै दुःख गरेको थियो, हामीले यही काम गरेको।
हजुर, त्यस्तै त्यस्तै याद आयो होला होइन?
सम्झौता भयो।
पुरै हेर्नुभयो नि फिल्म?
साह्रै राम्रो बनाएको,
उहाँलाई फिल्म देखाउनु पायो, त्यही नै हामी भाग्यमानी।
साह्रै राम्रो,
वीर गोर्खाली हिरो चाहिँ यता यता हेर्नुपर्ने, उता हेर्नुपर्ने।
साह्रै राम्रो फिल्म बनाएको रहेछ।
आजको फिल्मभन्दा हिजोको लामो जस्तो लाग्यो।
दुरुस्त आदमी। पहिले हामीले पनि त्यस्तै दुःख गरेको थियो, त्यो दुरुस्त बनाउनु भएको रहेछ। साह्रै खुसी लाग्यो।
सेम यस्तै थियो है बुवा पहिला?
है,
सेम यस्तै थियो नि पहिला पनि लडेको।
हामी यही गरेको, धरतीबाट यही हो।
यस्तै है, घरको याद आउने, घरको याद आउने है।
योभन्दा साह्रो थियो। यो त मामूली धेरै, यो त धेरै कुदेर लड्नु पर्थ्यो। हामी त पक्का कि यसो गरेर यसले यसो खिचेर यसरी घिस्यो होला। बन्दुक यहाँ माथि समायो, यहाँ यसले
यो गोर्खा वार चाहिँ कसरी?
त्यो यही जग्गामा, यही मलेसिया।
मलेसियामा।